साथीहरू 2 मिनटमा आइपुगेँ म त्यहाँबाट। बाफ्रे, लास्ट कुदेको त 15 आउँदैछ, देख्नुभयो? अब उताबाट आउँछ होला। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. यो सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि साथीहरू हेर्नु न, पुरै फेरि पानी परिरहेको छ हेर्नु त। 4 दिन 5 दिन रेगुलर भयो मेरो डेली भिडियो हेर्नु होला होइन। 4-5 दिन भयो रेगुलर पानी परेको परेछ क्या, लास्टै पानी परिरहेछ, खै किन हो थाहा छैन, फेरि पानी परिरहेछ। बिहान हिँड्दा हल्का झुसेको थियो, त्यही भएर म कुद्दै आएको थिएँ नि त, त्यही भएर मैले उता घरबाटै स्टार्ट नगरेँ अनि डाइरेक्ट यता आएर चाहिँ बस चेन्ज गर्ने ठाउँमा आएर गरेँ। सो म त्यहाँ वेट गरेर बस्न पर्ने हुन्छ गाडीलाई साथीहरू। अनि पानी परिरहेछ, चिसो चिसो छ मौसम पनि लास्टै। अब बस्छु म आनन्दले यहाँनिर एकछिन गाडी आउन्जेल चिसो मौसममा। अझै 17 मिनट 5 मिनट छ ल। अहिले चाहिँ झन् दुईवटा गाडी आउँछ र सजिलो छ यहाँनिर। अनि त्यही हो साथीहरू, लास्ट पानी परिरहेको छ, चिसो छ, जाडो छ फिनल्यान्डमा अहिले, के गर्ने यस्तै छ। समर हो तर समरमा पनि यस्तो छ हालत चाहिँ, पुरै चिसो छ, पानी परेको परे, झरी आएको आए होइन, यस्तो छ। यस्तो छ बाहिरको मौसम हेर्न सक्नुहुन्छ, पुरै धुम्म छ। सुतिरहने क्या रुममा टक्क आनन्दले सुत्ने उठ्ने चिया खाने, त्यस्तो खालको मौसम छ साथीहरू। तर के गर्ने यस्तै छ। सो फिनल्यान्डमा होइन, यहाँबाट म यस्तो बसेर जहिले तहिले हेरिरहेको हुन्छु क्या, यस्तो दामी दामी कारहरू कुद्छ साथीहरू यो बाटोमा, यस्तो महँगो महँगोको चाहिँ के गर्नु यस्तो हेर्दै चित्त बुझाउँदै आफू त। अनि त्यही हो। अच्छा यसरी हात मोबाइल चलाउँदै हात दुख्न थालिसक्यो, प्रगति के भएको छैन युट्युबमा साथीहरू। अब यति मिनट बाँकी छ आउनलाई, चाँडो चाँडो आइदिँदा हुन्छ नि त, आउँदैन होइन। मलाई एउटा कुरा चाहिँ यहाँ कुवेतको चाहिँ देखेको, ठ्याक्कै यो टावर छ नि, यो देख्नु भएको छ तपाईँहरूले, यो ग्रिन कलरको, अनि त्यो चाहिँ सेम हाम्रो नेपाली कुवेतमा थियो क्या, म पहिला कुवेत बस्दाखेरि सेम सेम त्यस्तै त्यस्तै थियो, त्यो सेम लाग्यो मलाई। मेरो के लाइटलाई पनि प्लास्टिक बेरेको रहेछ त, लाइट नबाल्नलाई होला। यहाँ यति जाम हुन्छ यो लाइट नभएको कारणले गर्दा होला। अब चाहिँ म बसेर है साथीहरू, ओइ झनै लडे तुरुङ्ग लडेको त बेजोत हुन्थ्यो यार यहाँ यत्तिकोमा। आज ठ्याक्कै एक हप्तापछि चाहिँ होइन बल्ल बल्ल घाम देख्न पायो साथीहरू होइन। आज चाहिँ घाम लागिरहेको छ, त्यो दिनभरि पानी परेको थियो, जस अहिले बेलुका भएपछि चाहिँ घाम लागिरहेको छ। फेरि अहिले बेलुका भयो भने चाहिँ दिउँसो भन्नुहुन्छ होला। अहिले चाहिँ यहाँनिर 6 बजिसकेको साथीहरू, तर पनि उज्यालै हुन्छ क्या, किनकि अहिले 10-11 बजीसम्म 12 बजीसम्म उज्यालो हुन्छ नि त, त्यही भएर। सो म कुद्न पर्ने हुन्छ चाँडो चाँडो साथीहरू। ट्रामले छोड्यो क्या साथीहरू मलाई, 10 पाइला ट्रामले छोडेर हिँड्न पऱ्यो। फेरि ट्राम कुदेको भए अझ दिँदा हुन्थ्यो, बरु कुदेरै भ्याइन्छ भनेर कुदेको, तर भ्याउनु त भ्याएँ साथीहरू, तर लास्ट यहाँ छ। यस्तै छ यहाँ त। ट्रेनहरूमा चाहिँ लास्ट ध्यान दिनुपर्छ क्या, सेकेन्ड छुटिदियो भने छोड्यो छोड्यो, अर्को 10-15 मिनट कुद्नुपर्छ। हाम्रो नेपालमा यस्तो भए पो एउटा छोडो अर्को आइहाल्छ गइहाल्छ भन्ने हुन्छ, यो त हुँदैन। नेपालमा पनि फेरि काठमाडौँतिर गाउँघरमा त फेरि त्यही हो, फेरि आधी घन्टा एक घन्टा कुर्नै पर्छ। ल गयो, यार दामी हावा चलिरहेको छ यार, शीतल भएर चाहिँ कुदेर पसिना आएर थियो, शीतल भइहाल्छ। जस्तो आइपुगेँ। हेर्नु यो होटल कत्रो छ, यो होटलमा काम गर्नु भाइ कति मजा आउँथ्यो होला होइन साथीहरू, होइन तर ठिकै छ। तर हेर्नुहोस् भ्यू कति राम्रो छ, हाम्रो इटाली बजार जस्तो देखिरहेको छ। बिचको यो चाहिँ टु वेको हाइवेको बिचमा चाहिँ रुख छ नि, त्यस्तै छ। ल आइपुगेँ बल्ल। म चाहिँ 4 मिनटमा यहाँबाट पासिला स्टेसन पुग्नुपर्ने हुन्छ गाडी चढ्नको लागि, किनकि फेरि त्यो छुट्यो भने 20 मिनट पछि छ, अनि फेरि उताबाट पनि फेरि म 11 मिनट हिँड्नुपर्छ, किनकि डाइरेक्ट घर पुग्ने गाडी छैन नि त। त्यसले गर्दाखेरि चाहिँ म एकदम छिटो जानुपर्ने भयो साथीहरू। झ्याउ लाग्छ यार यस्तो भयो भने चाहिँ, कस्तो टाइम कति छिटो बितेछ थाहा नै पाइनँ कि मैले, बल्ल हेरेको त ढिला भइसकेको रहेछ। सो त्यही हेर्नु कस्तो दामी देखेको आज मौसम साथीहरू, उज्यालो। र कति दिनपछि घाम लाग्यो नि त दिउँसो, त्यही भएर होला यहाँ दामी देखिन्छ। मलाई ढिला भइसक्यो साथीहरू, म कति मिनटमा पुग्दो रहेछ त, 4 मिनटमा पुगिसक्नु पर्ने हुन्छ, यस्तोबाट कुद्नुपर्छ। ओ क्या गलेँ क्या म। ल साथीहरू, my God कति गलेँ म, आमा लास्ट गलेँ। त्यही हो, अब चाहिँ म पासिला आइपुगेँ यहाँबाट डाइरेक्ट, अनि अब त्यहाँनिर जान्छु है त।
कुद्दैछु, जाने हो नि त साथीहरू। 59 हेर्नु न गाडी लु आउँदैछ, अब उताबाट आउँछ होला, ढिलो हुन्छ मलाई, कुद्नुपर्छ। कस्तो दामी भ्यू देखेको है, देखाउनै पाइनँ, भोलि देखाउँछु ल। साथीहरू 2 मिनटमा आइपुगेँ म त्यहाँबाट, बाफ्रे लास्ट कुदेको। त्यो 59 आउँदैछ, देख्नुभयो? अब उताबाट आउँछ होला, कति मिनट बाँकी रहेछ त हेर्छ है त। त्यहाँ पुगेर टाइम पनि ठ्याक्कै हेर्नु, कस्तो दामी भ्यू देखेको है, बब्बाल भ्यू देखिरहेछ। ठ्याक्कै आइपुगेँ है। अँ कति मिनट छ? ए 3 मिनट छ। म किन त्यस्तो कुदेको होला क्या साथीहरू, लास्ट कुदेँ। कति धेरै टाइम आएको होइन, कति दामी देखेको होइन, वाउ लास्ट राम्रो देखेको छ होइन। 5 मिनट थियो होइन, मैले त्यहाँ हेर्दाखेरि ठ्याक्कै अब 3 मिनट छ। हो हेर्नु मेरो कुदाइ चाहिँ खत्रै छ यार, म मान्छे कस्तो दामी देखेको छ होइन भ्यू आजको।